नमस्ते साथीहरू सबैजनालाई। यहाँ हेर्नुहोस् है, हामीहरू चाहिँ आलु रोपेको देखाइरहेको छु। आलु चाहिँ है, यतातिर चाहिँ आलु बारीहरू खनखान पारेर है, मलहरू बोकेर चाहिँ यता चाहिँ आलु रोपिसकेको छौँ है। यता आलुहरू रोपिसकेको छौँ र परनिर हामीले आलु रोप्दैछौँ है। र बुढाबुढी भएर आलु रोप्दैछौँ र यो आलु चाहिँ हामीले है बुढाबुढीले नै रोपिसक्यौँ। अनि रोपेर पनि उम्रियो, उम्रेर पनि हामीले यहाँ है डोरे लाउँदैछौँ। र यो माटो लायो भने चाहिँ राम्रो फल्छ भनेर सुनेको थिएँ र फल्यो पनि अस्तिको पालि है। र यो चाहिँ म डोरे लाउँदैछु, मतलब माटो लाउँदैछु है यो आलुलाई। र यिनीहरू कति जग्गा दुई तिन गरा लगाइसकेँ र यो माथि चाहिँ पहिला रोपेकोले गर्दाखेरि चाहिँ ठुल्ठुलो भइसकेको थियो, तल्लो मुनिको चाहिँ डोरे लाउने भइसकेको थियो र माथिकोलाई छोडे पहिल्यै लगाइसकेकोले गर्दा चाहिँ तल्लोकोलाई चाहिँ डोरे लाउँदैछु। हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्टमा यसो बताउनु होला। अनि डोरे सोरे लगाइलुइ गरिसकेपछि चाहिँ यसलाई पानी सानी लगाएँ र यसरी लकलक भयो है, ठुलो भयो। यसरी हरिया सबै वरिपरि हरियो हरियो देख्दा मन पनि हरियो भएको थियो है र खुसी लागेको थियो र दुःख गरेको अनुसार भएछ भन्ने मनमा लागेको थियो है। तर अब है यो उसले चाहिँ के गर्यो हेर्नुहोस् है, समयले सबै यस्तो दामी आलु चाहिँ सबै मरौटे लागेर चाहिँ सबै यसरी मऱ्यो। राम्रोसँगले है समयमा मरिदिएको भए त राम्रो फल्थ्यो।